नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आजको विशेष संवादलाई विशेष तौरबाट जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेकोस, जुन एउटा सामाजिक संस्था हो, सो संस्थाका अध्यक्ष अक्कल लामा हुनुहुन्छ र समसामयिक कुरा र त्यससँग सामाजिक जीवनका कुराहरू र नेकोसको भूमिकाको विषयमा आज विशेष कुराकानीलाई जोड्ने प्रयास हाम्रो रहन्छ। अब म उहाँसँग कुराकानी गर्छु। अक्कल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के कुरामा केन्द्रित हुनुहुन्छ सर?
अहिले यही सोसियल काममै अलिक केन्द्रित छु म अहिले।
केही समय अलिकति बाहिर रहनुभयो क्या, त्यसको विषयमा पनि कुराकानी गरौँ न सर।
म योभन्दा अगाडि लगभग 4 महिनाको अमेरिकामा बसेँ। त्यसमा चाहिँ हाम्रो एउटा गिनिज वर्ल्ड रेकर्ड होल्डरमा चाहिँ गिनिज एउटा हामीले प्रयास गरिरहेका छौँ, ताकि नेपालमा चाहिँ बुद्ध बर्न इन नेपाल भन्ने एउटा उ गरेर बुद्ध चाहिँ नेपालमै जन्मेको हो भन्ने कुरा चाहिँ प्रमाणित गर्नको लागि गिनिज वर्ल्डमा चाहिँ हामीले नाम लेखाउनुपर्छ। हुन त अब वर्ल्डलाई थाहा छ बुद्ध नेपालमा जन्मिएको छ, तर कन्फ्लिक्टहरू आइराखेको हुनाले बुद्ध त्यसलाई चिर्नलाई चाहिँ हामीले एउटा प्रयास गरिरहेको छौँ।
त्यो कुरालाई चिर्नलाई
त्यसैको चाहिँ स्टडीको लागि अमेरिकामा बसेँ र अर्को प्लस मेरो संस्थासँग सम्बन्धित कुराहरू पनि थियो, विभिन्न सङ्घ संस्थाहरूसँग। त्यहाँ चाहिँ इन्टरनेसनल भोलिन्टियर एफोर्ट भन्ने एउटा संस्था छ, जुन संस्थाको चाहिँ नेपाल च्याप्टरको म अहिले तत्कालीन अध्यक्ष पनि हो र त्यसले गर्दा त्यहाँ उहाँहरूसँग पनि मिटिङ थियो। त्यसैले गर्दाखेरि लगभग 4 महिना त्यहाँ बिताएर आएँ।
4 महिना बस्नु। अब सरको सामाजिक जीवनको विषयमा कुराकानी गरौँ। धेरैको लागि एउटा क्युरियोसिटीको विषय पनि रहन सक्छ। लामो समयदेखि यहाँ सामाजिक क्रियाकलापमा क्रियाशील रहनुभएको छ सर। कसरी आउनुभयो सामाजिक काममा, अथवा सामाजिक काम भने के रहेछ सर, के मिल्दो रहेछ त्यसभित्रबाट?
यस्तो हो, म एउटा मध्यमवर्गीय किसानको छोरा, गाउँमा जन्मेको, काभ्रे जिल्लामा जन्मेको एउटा किसानको छोरा र हामी तामाङहरूको चाहिँ एउटा यस्तो छ कि पढ्नुपर्छ भन्ने मनस्थिति थिएन। ताकि मेरो हिसाब, मेरो कुरा गर्दाखेरि मैले 2051 सालमा एसएलसी पास गरेको। मेरो गाउँमा 90% लगभग तामाङ छन्। पहिलोचोटि एसएलसी पास गर्ने म भन्दाखेरि 51 सालमा मैले पास गरेको एसएलसी।
दिने यहाँ कति सालको कुरा हो सर एसएलसी दिनुभयो? एसएलसी पास गर्नुभयो।
51 सालमा एसएलसी पास गर्दाखेरि त्यहाँ त्यो गाउँबाट पहिलोचोटि एसएलसी पास गर्नेमा मेरो नाम हुँदाखेरि अनि मैले सोचेँ कि अब मभन्दा अग्रज दाईहरू जो अरू कास्टको दाईहरू, कास्टको कुरा गर्दाखेरि अरू कास्टको दाईहरू चाहिँ अब कति कति पढ्नेहरू हुनुहुन्थ्यो र अब हाम्रो चाहिँ अब तामाङको कुरा गर्दाखेरि पढ्ने मान्छे नै थिएन होइन। अनि संस्कार पनि त्यही किसिमको संस्कार थियो। अनि त्यसलाई चाहिँ मैले
के कारण चाहिँ के थियो सर, त्यो विषयमा पनि कुराकानी गरौँ।
होइन, यसमा कस्तो भनेदेखि जनचेतना नै थिएन, पढ्नुपर्छ भन्ने चेतना नै थिएन।
पढ्नुपर्छ भन्ने।
त्यसले गर्दाखेरि म लगभग 8 क्लास, मलाई अलिअलि सम्झना छ, 8 क्लासमा पढ्ने बेलामा होला, 8 क्लासमा कि 6 क्लासमा, 6 क्लासमै होला सम्भवतः, होइन 8 क्लासमा हो। 8 क्लासमा पढ्ने बेलामा त्यहाँ एउटा प्याक नेपाल भन्ने एउटा संस्था थियो, एनजिओ। प्याक नेपालले चाहिँ प्रौढ शिक्षाको चाहिँ क्लासहरू सञ्चालन गरेको थियो। अनि मैले 8 क्लासमा पढ्दाखेरि नै अब यो चाहिँ हामीलाई काम लाग्ने रहेछ है भनेर अनि दिउँसो आफू स्कुलमा जान्थेँ र बेलुका चाहिँ अनि प्रौढ शिक्षाको क्लास गरेर हाम्रो त्यहाँको अब बुवा आमाहरूलाई जो कि पढ्न नै जान्दैन भन्दथ्यो उहाँहरूलाई चाहिँ मैले बेलुका पढाउने काम गर्थेँ होइन। बेलुका पढाउँदाखेरि उहाँहरूबाट उहाँहरू चाहिँ केही परिवर्तन भएको जस्तो मैले महसुस गरेँ र त्यस बेलादेखि नै मैले यो चाहिँ हामीले गऱ्यो भने परिवर्तन हुँदो रहेछ, सोसियलमा चाहिँ लाग्नु पर्दो रहेछ, चाहिँ सामाजिक कुरा हो भनेर।
त्यसपछि काठमाडौँ आउनुभयो।
त्यसपछि पनि रेगुलर म गाउँमै बसेँ। अनि म जब एसएलसी पास भएँ, एसएलसी दिएपछि म काठमाडौँ आएको। एसएलसी दिइसकेपछि काठमाडौँ आएँ र त्यो सामाजिक काममा चाहिँ अब सामान्य रूपमा लागि नै रहेँ भनौँ न। त्यसरी चाहिँ मेरो सुरु भएको हो हजुर। अनि त्यसो भइसकेपछि अब यसलाई चाहिँ अब निरन्तर दिने क्रममा चाहिँ अब काठमाडौँ आइसकेपछि अब गाउँको मान्छे काठमाडौँ आइसकेपछि एउटा च्यालेन्जको पनि कुरा भयो। अब के भन्छ, दिउँसो चाहिँ कलेज पढ्ने र बेलुका होइन, दिउँसो चाहिँ काम गर्ने, बेलुका चाहिँ कलेज पढ्ने, त्यो किसिमले काम गरेर अनि काम गर्दा गर्दै म जब ब्याचलरको थर्ड इयर पढिराखेको बेलामा चाहिँ मलाई एउटा अपर्च्युनिटी आयो कोरिया जाने, दक्षिण कोरिया जाने। अनि अपर्च्युनिटी आइसकेपछि त्यो दक्षिण कोरिया गएँ।
गइसकेपछि त्यसमा ट्रेनिङ अवधि मेरो लगभग 3 वर्ष ट्रेनिङ अवधि थियो। ट्रेनिङ अवधिमा ट्रेनिङ सकिसकेपछि मैले त्यो ट्रेनिङ त्यो अवधि हजुर ट्रेनिङ त्यो अवधि सकिसकेपछि त्यो अवधिमा पनि मैले शनिबार आइतबार चाहिँ अब सोसियलमै गर्थेँ, त्यहाँको कम्युनिटीसँग काम गर्थेँ।
ट्रेनिङकै लागि जानुभएको?
त्यहाँ नेपाली कम्युनिटीहरूलाई चाहिँ अब सहयोग गर्नुपर्छ भन्ने हिसाबमा काम गर्थेँ र त्यसले गर्दा 2006सम्म, 2006 मेबी 2006 होला मलाई जहाँसम्म लाग्छ, 2006मा चाहिँ मेरो ट्रेनिङ सक्यो र अनि नगरपालिकाको त्यहाँको नगरपालिकासँग पनि अब म त्यो ट्रेनिङ अवधिमा धेरै नजिक भएको हुनाले त्यहाँनिर नगरपालिकाको मेयरको चाहिँ उसमा चाहिँ ग्यारेन्टीमा चाहिँ मैले फेरि त्यहीँ बस्ने मौका पाएँ र त्यसपछि मैले साथसाथै ह्युमन राइट्समा काम पनि गर्न पाएँ र ह्युमन राइट्समा काम गर्दाखेरि नेपाली त्यहाँ चाहिँ अब 2006मै हो मैले आपतकालीन नेपाली सेवा समिति भनेर कोरियामा नै स्थापना गरेँ। आपतकालीन नेपाली सेवा समिति भनेर एउटा स्थापना गरेर त्यो संस्थाले चाहिँ अब कोरियामा अब दुर्घटनामा पर्ने अनि कोरियाको जुन कानुनी कुराहरू भयो, त्यसपछि अनि नेपालीहरूको लागि स्पेसल हाम्रो 15वटा राष्ट्रको त्यहाँ चाहिँ संस्थाहरू थियो, जसमा चाहिँ नेपाल कम्युनिटीको लागि मैले हेर्थेँ, मैले विशेष गरेर मैले हेर्थेँ।
त्यो के नेपालीहरूकै लागि हो?
र अनि उहाँहरूको चाहिँ अब कोरियन भाषामा थेजिकम भन्छ, थेजिकम भनेर चाहिँ उपदान भन्छ नि हाम्रो यहाँ। अब लगातार एक वर्ष काम गरिसकेपछि कोरियाको नियमअनुसार ल अनुसार चाहिँ एक वर्ष लगातार काम गरिसकेपछि एक महिनाको चाहिँ फ्री चाहिँ स्यालेरी दिनुपर्छ। अब त्यस्तो नदिने कम्पनीहरू पनि कति हुन्छन्, कति चाहिँ स्यालेरी नदिने कम्पनीहरू हुन्छन्, तिनीहरूको उस चाहिँ अनि मुद्दाहरू हेरिदिने त्यो चाहिँ हामीले गर्थ्यौँ र त्यो चाहिँ रेगुलर नै म नआएसम्म कोरियाबाट नेपाल नआएसम्म पनि त्यो रेगुलरै गरेको थिएँ। 2010मा नेपालमा आएँ। 2010मा नेपालमा आइसकेपछि अब यसलाई अब सामाजिक कार्यालयले निरन्तर दिने हिसाबमा चाहिँ नेकोसलाई चाहिँ 2010मा मैले स्थापना गरेर अनि अहिले यहाँसम्म आएको छ।
जन्मियो। अब नेकोसको विषयमा कुराकानी गरौँ सर। अब नेकोसको कार्यभार के छ, के गरिरहनु भएको छ र विशेष गरी के कुरामा केन्द्रित हुनुहुन्छ सर?
नेकोसको मेन थिम भनेको मैले अघि नै भने एजुकेसनमा चाहिँ हामी एकदम नै पछि परेको हुनाले एजुकेसन बिना चाहिँ केही हुन्न भन्ने कुराले एजुकेसनलाई मेन थिम बनाएर नेकोसले चाहिँ एजुकेसन, हेल्थ र इन्भाइरोमेन्ट क्षेत्रमा चाहिँ काम गरिरहेको छ अहिले हजुर।
के के गर्नुभएको छ सर?
अब इन्भाइरोमेन्ट क्षेत्रमा चाहिँ हामीले अब ग्रिन एण्ड क्लिन सिटी भनेर एउटा अभियानै सञ्चालन गरेको छौँ। अनि त्यसमा अब त्यो ग्रिन एण्ड क्लिन सिटीको अभियान चाहिँ अहिलेलाई हामीले केही समय स्टप गरेका छौँ, किनभने यो मेलम्ची खानेपानीकोले गर्दाखेरि ढलहरू त्यो उसको चाहिँ व्यवस्थित नभएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ स्टप गरेका छौँ।
कहाँ पुग्यो सर त्यो अभियान?
तर एक वर्ष हामीले जुन स्थापना कालदेखि शङ्ख पार्क सरसफाइ सुरु गरेको हामीले पहिलोचोटि नेकोसको स्थापना भएको एक महिनामा हामीले शङ्ख पार्क सरसफाइ गरेको, त्यहाँबाट सुरु गरेको नेकोसले अहिले कपनको विभिन्न क्षेत्रमा चाहिँ हामीले सरसफाइ कार्यक्रम त्यो मात्र नभएर हामीले काठमाडौँ टु घोरेपानी सरसफाइ अभियान पनि गऱ्यौँ। काठमाडौँबाट घोरेपानी पुनिलसम्म चाहिँ अब बाटोलाई चाहिँ हामीले त्यो फोहोरहरू सफा गर्ने कामहरू गऱ्यौँ। र अहिले चाहिँ ग्रिन एण्ड क्लिन सिटी भनेर चाहिँ प्रत्येक घरमा चाहिँ ग्रिन एण्ड क्लिन सिटीको स्टिकर हामीले टाँस्यौँ, फोहोर चाहिँ व्यवस्थित तरिकाले फालौँ, यो गरौँ भनेर चाहिँ प्रत्येक कपनको चाहिँ प्रत्येक घरमा चाहिँ हामीले लगभग 14,000 स्टिकर चाहिँ प्रत्येक घरमा टाँसेको छ। अनि त्यसपछि अब अवेरनेस प्रोग्रामहरू हामीले गरिरहेको छ र अहिले चाहिँ बिचमा आएर अब बिच अवेरनेस प्रोग्राममा चाहिँ मात्र गरिरहेको छ। अहिले हामीले सरसफाइ फिल्डमा गएर चाहिँ अहिले हामीले स्टप गरेको छ त्यसलाई, किनभनेदेखि यो अलिकति ऊ भएको कारणले र यसलाई चाहिँ हामीले एउटा नमुना बस्तीको रूपमा, नमुना सहरको रूपमा विकास गर्ने चाहिँ यो कपनको बुढानीलकण्ठ नगरपालिकाको कपनलाई चाहिँ हामीले नमुना गरेर त्यसपछि बुढानीलकण्ठभरि र त्यसपछि अब नेपालैभरि हामी जाने प्लानिङहरू बनाइरहेको छ। यसमा चाहिँ यो चाहिँ इन्भाइरोमेन्ट सेक्टरको कुरा भयो। अनि एजुकेसन सेक्टरमा चाहिँ हामीले विभिन्न स्कुलहरूमा लाइब्रेरीहरू बनाउने, पुस्तकालयहरू बनाइदिने, सरकारी प्राइभेट अब जो चाहिँ गरिब स्कुलहरू छन् तिनीहरूलाई चाहिँ हामीले लाइब्रेरीहरू बनाइदिने, किताबहरू उपलब्ध गराइदिने काम गरिरहेको छौँ भने अर्को चाहिँ अब बच्चाहरूलाई चाहिँ स्कलरसिप जो चाहिँ स्कुल जाने, अब स्कुल जान नसक्ने, स्कुल आर्थिक कारणले गर्दाखेरि स्कुल जान वञ्चित हुने बच्चाहरूलाई चाहिँ स्कलरसिप जो अहिले 20 जना बच्चाहरू चाहिँ स्कलरसिप छ हाम्रो अहिले दिइरहेको छ। यो चाहिँ पढिरहेका छन्, विभिन्न स्कुलमा चाहिँ पढिरहेका छन् र एकजना बहिनी।
अनि पढिरहनु भएको छ स्कलरसिपमा? त्यसको क्राइटेरिया चाहिँ के छ सर?
यो चाहिँ हामीले अब यसलाई चाहिँ यो चाहिँ गरिब नै हो, गरिब यसले चाहिँ पढ्नै नसक्ने अवस्थाको छ भनेर त्यसको चाहिँ हामीले गाविसबाट, पहिला चाहिँ गाविस थियो, अहिले नगर गाउँपालिका भनौँ अथवा वडा भनौँ, वडाबाट सिफारिस ल्याउनुपर्छ। अनि त्यसपछि स्कुलबाट जुन स्कुलमा पढाएको छ त्यही स्कुलले सिफारिस गरेको हुनुपऱ्यो र अनि त्यसपछि सम्भव भएसम्म प्यारेन्टलेस, अब बाबुआमा नभएको अथवा सम्भव नभएसम्म अब गरिब भनेर चाहिँ उसलाई चाहिँ प्रुफ भएको चाहिँ त्यो किसिमको चाहिँ डकुमेन्ट हामीसँग आउँछ। हामीले अनि त्यसपछि फिल्ड भिजिट गर्छौँ, साँच्चीकै हो रहेछ भने त्यस्तो बच्चाहरूलाई क्यारी गर्छौँ हामीले।
त्यसपछि अरू काम सर?
अनि त्यसपछि अब यही एजुकेसनकै सेक्टरमा चाहिँ अब अहिले अब त्यो भूकम्पपछि चाहिँ जुन सरकारले बनाउने र विभिन्न सङ्घ संस्थाले बनाउने कामहरू गर्दा गर्दै पनि अब कति चाहिँ ठाउँमा चाहिँ त्यस्तो नपुगेर अब के भन्छ जस्ताले बेरेर बसेको स्कुलहरूको लागि हामीले स्कुल भवनहरू बनाइदिने यस्तो पनि हामीले गरिराखेका छौँ। सोसियल अब एजुकेसन सेक्टरमा चाहिँ अनि त्यसपछि कम्युनिटी डेभलपमेन्ट लिडरसिप ट्रेनिङ, अनि त्यसपछि भोलिन्टियर लिडरसिप ट्रेनिङ, अब विभिन्न ट्रेनिङहरू हामीले दिइरहेका छौँ। अनि अवेरनेस प्रोग्रामहरू एजुकेसनको लागि अहिले हामीले सोचिरहेको चाहिँ अब सिटिजन कलेज हामीले सञ्चालन गर्ने कि भनेर सोचिरहेका छौँ। त्यो यो सिटिजन कलेज भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि सेक्टरको चाहिँ विज्ञहरूलाई चाहिँ विभिन्न ठाउँमा, जस्तै अब यही आकाशधाराको कुरा गर्ने हो भने आकाशधाराको चाहिँ मान्छेहरूलाई जम्मा गरेर के अरे अब सानो बच्चाहरू होइन कि ठुलो जो उमेर खाइसकेकोहरूलाई चाहिँ जो चाहिँ व्यवहारिक रूपमा चाहिँ अब ऊ भइसकेको व्यक्तिहरूलाई चाहिँ जम्मा गरेर अनि कुनै पनि विज्ञ, कुनै पनि सेक्टरको चाहिँ विज्ञलाई लिएर अनि उहाँहरूलाई पढाउने, जस्तै दिनको 1 घन्टा त्यो चाहिँ गर्ने कि भन्ने हामीले सोचिराखेको। जस्तै कस्तो छ भनेदेखि अब घर बनाउने भन्यो एकजना व्यक्तिले घर बनाउनु भने त्यो घरको मोडालिटी कसरी बनाउने, कति पर्छ, के गर्छ, कसरी बनाउँदाखेरि के गर्छ भन्ने कुरा त उसलाई थाहा हुँदैन नि, व्यवहारिक ज्ञान थाहा हुँदैन।
व्यवहारिक ज्ञान।
त्यही कारणले गर्दाखेरि त्यस्तो किसिमकोलाई चाहिँ अब कोरियामा अरू देशहरूमा चलेको छ, एक दुईवटा देशमा सिटिजन कलेज भन्छ त्यसलाई चाहिँ, अब साँच्चीकै कलेज होइन कि त्यस्तो व्यवहारिक ज्ञान चाहिँ दिनको लागि विभिन्न विज्ञहरूलाई ल्याएर, ऊहरू ल्याएर, डाक्टरको ग्रुपहरू ल्याएर अथवा नेपाली डाक्टरहरूलाई गरेर विभिन्न ठाउँमा चाहिँ हेल्थ क्याम्प गर्ने हामीले गरिरहेको छौँ। अब जस्तै यसपालिकै कुरा गर्दाखेरि अब यही नोभेम्बर 25 हाम्रो उसमा तिनचुलीमा कोरियाबाट टिम आउँदैछन्, हेल्थ क्याम्प तिनचुलीमा हेल्थ क्याम्प छ, तिनचुलीमा एक दिने हेल्थ क्याम्प छ। तिनचुली सकेपछि हाम्रो मुडेमा, दोलखाको मुडेमा चाहिँ त्यही क्याम्प चाहिँ दोलखाको मुडेमा सञ्चालन हुँदैछ यही नोभेम्बर 25बाट। अनि त्यसपछि जनवरी 1बाट यहीँ उसमा धुम्बाराहीमा चाहिँ हामीले एउटा स्कुलमा चाहिँ डेन्टल मेडिकल टिमहरू आउँदैछ र उहाँहरूलाई कोरियाबाट नै त्यो टिम पनि अनि विभिन्न किसिम बच्चाहरूको चाहिँ डेन्टल सम्बन्धित चाहिँ त्यो उपचारहरू गर्ने त्यो अहिले अब आउने प्रोग्राम र योभन्दा अगाडि गरेर चाहिँ त्यस्तै किसिमको चाहिँ विभिन्न ठाउँमा जस्तै हामीले अब यता बन्दीपुरमा गऱ्यौँ अथवा यता पछि चरीकोटमा गऱ्यौँ, काभ्रेमा गऱ्यौँ, यहीँ काठमाडौँको उसमा चाहिँ यो सुकुम्बासी बस्ती या उसमा सिनामङ्गलको सुकुम्बासीमा गऱ्यौँ, त्यसपछि काभ्रेको यो त फुलबारीमा, यसरी चाहिँ हामीले चाहिँ हेल्थ क्याम्पहरू सञ्चालन गरेर फ्री हेल्थ क्याम्पहरू चाहिँ त्यसरी गरिरहेको छौँ।
गर्दै आइरहनु भएको छ।
हजुर।
अब के रहेछ सर, सामाजिक जीवनयापन गरिरहँदाखेरि, सामाजिक कामहरू गरिरहँदाखेरि, एउटा साथ सहयोग दिइरहँदाखेरि त्यो कुराले चाहिँ आफूलाई के कुरा चाहिँ हुँदो रहेछ अथवा कस्तो महसुस हुँदो रहेछ? अब यसमा कन्टिन्युटी लाग्नको लागि यो छ आधार, अथवा यो कुराले गर्दाखेरि यो छोयो जुन कुराले गर्दाखेरि म आजसम्म छु सामाजिक कामहरूमा भन्ने ती कुराहरू चाहिँ के आउँदो रहेछ सर?
सबभन्दा ठुलो कुरा त सामाजिक काम गर्नु भनेको च्यालेन्जिङ काम हो। एउटा च्यालेन्जिङ छ त्यसमा, यसभित्र च्यालेन्ज छ। अनि जसले आफूलाई समाज सेवा भनेर भन्न रुचाउँछन् भने उसले रेगुलर दिन सक्नुपर्छ। एक दिन गएर अब पशुपतिमा गएर अब के भन्छ गरिबहरूलाई खाना खुवाउने अथवा त्यो उसलाई उ गर्ने अथवा एक दिन गएर चाहिँ बाटो सरसफाइ गर्ने, यो गरेर त्यो चाहिँ सामाजिक काम होइन। त्यसलाई रेगुलरिटी कसरी दिएको छ, उसको जीवनमा चाहिँ उसलाई लागू गरेको छ कि छैन त्यो भन्ने कुरालाई। अब कसैलाई गएर 5000 रुपियाँ दिँदैमा त्यो सामाजिक अथवा कसैलाई गएर 50 लाख रुपियाँ डोनेसन गर्दैमा त्यो सामाजिक काम होइन।
सस्तो लोकप्रियता भयो भन्न थाल्नुभयो।
सामाजिक काम भनेर चाहिँ केही नहुँदा पनि केही नहुँदा पनि समाजको लागि, समाजको परिवर्तनको लागि चाहिँ आफ्नो निरन्तरता दियो भने त्यो नै सामाजिक काम हो भन्ने मैले बुझेको छु।
निरन्तरता पनि चाहियो।
र अनि मेरो जीवनमा पनि यो निरन्तरता हुनुपर्छ र भन्ने कुरा हुन्छ। अब सामाजिक काम गर्दाखेरि केही पाउने आशमा गर्ने हुँदैन होइन। सामाजिक काम भनेको तपाईँको केही दिने कुरा हो। त्यो दिने भनेको तपाईँको पैसै मात्र दिनुपर्छ भन्ने छैन, तपाईँले टाइम दिनुहुन्छ, तपाईँले उसलाई चाहिँ अब विभिन्न किसिमको चाहिँ के भन्छ सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यो नै सामाजिक काम हो। उसले पैसा दिएर हुने कुरा त्यो होइन, त्यसलाई चाहिँ उसले सुझाव दिन सकिन्छ, आफ्नो टाइम दिन सकिन्छ, आफ्नो चाहिँ अब के भन्छ त्यो उसलाई चाहिने चाहिँ अब कुनै पनि व्यक्तिलाई चाहिँ चाहिने अन्य कुराहरू उसलाई चाहिँ भन्न सकिन्छ, त्यसरी पनि गर्न सकिने हुनाले यो कुरालाई चाहिँ सामाजिक कुरा हो। अर्को कुरा चाहिँ केही पाउने आशमा नगर्दा नगर्दै पनि सामाजिक काम गर्दाखेरि केही पाउँछ। जस्तै मेरो कुरा गर्ने हो भनेदेखि मलाई थाहा थिएन होइन, मलाई थाहा थिएन। अब मलाई volunteer of the year award चाहिँ कोरियाबाट मलाई गर्यो होइन, नेपाल सरकारले थाहा छैन, अब नेपालको मान्छे जनताले थाहा छैन, तर उहाँहरूले कताबाट त्यो चाहिँ गरिरहेका छन् होइन, त्यो अब सोचिरहेका छन्। Volunteer of the year award कोरियाबाट पायो, जस्तै अब पाथ टु सक्सेस अवार्ड चाहिँ जर्मनबाट पाएँ, अनि त्यसपछि ह्युमनिटेरियन अवार्ड चाहिँ अमेरिकाबाट पाएँ होइन। यो भनेको केही आशा नगर्दा पनि त्यसरी चाहिँ पाउँदो रहेछन् होइन, सन्तुष्टको पाटो त्यो भयो।
एउटा सन्तुष्टको पाटो।
अर्को कुरा भनेको हामीले समाजसेवा गरिसकेपछि सबभन्दा ठुलो कुरो भनेको सन्तुष्टि हो, आत्मसन्तुष्टि हो होइन। आत्मसन्तुष्टि, आफूमा आत्मसन्तुष्टि भयो भने त्यो नै सबभन्दा ठुलो कुरो, त्यो नै भगवान्, हामीभित्र भगवान् छ नि होइन, भगवान्लाई हामीले मान्नुपर्छ भन्ने एउटा कुरा छ, हामीभित्र भगवान् छ, त्यो भगवान् चाहिँ खुसी हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। हजुर।
अब सरले पूर्वोद्घोष गरेका कुराहरूलाई पनि मैले जोड्न चाहेँ, जस्तो सस्तो लोकप्रियताको लागि पनि एउटा सामाजिक काम गरिरहेको भनेर यहाँले केही साङ्केतिक कुराहरू गरिसक्नु भएको छ। अब यही मानेमा पनि धेरै सङ्घ संस्थाहरू छन् जुन सामाजिक कामहरूमा हामी अब्बल छौँ अथवा यो क्षेत्रलाई हामीले काम गरिरहेका छौँ भनेर उहाँहरूले देखाइरहनु भएको छ। अब त्यो भिडभाड रहिरहँदाखेरि पनि त्यहाँभित्र अस्वस्थता पनि रहला, त्यो मानेमा चाहिँ यहाँले कसरी लिनु भएको छ र अहिलेको धेरै सामाजिक संस्थाहरू भइरहँदाखेरि आफूले यहाँले नेकोस चलाइरहँदाखेरि त्यो बिचमा के पाइरहनु भएको छ सर?
जस्तै अब कस्तो भने विकसित देशहरूको कुरा गर्ने हो भने हाम्रो नेपालमा त केही पनि होइन सर। विकसित देशहरूको कुरा गर्ने हो भने तपाईँको अहिले विश्वको सबभन्दा ह्याप्पी फ्यामिली भएको देश भनेको डेनमार्क हो होइन। डेनमार्कको जनताको हेर्ने हो भनेदेखि 52% जनता चाहिँ भोलिन्टियरमा लागेको छ, त्यति सङ्घ संस्था छ, त्यति चाहिँ जनताले चाहिँ भोलिन्टियर लाग्छ। जब भोलिन्टियर्स भनेको चाहिँ के हुनु पऱ्यो, आत्मसन्तुष्टि हो नि, एउटा आत्मसन्तुष्टि हो र चेन्जिङ ल्याउने हो, समाजलाई कम्युनिटीलाई चेन्ज ल्याउने कुरा हो, कम्युनिटीलाई चाहिँ कसरी कुन बाटोमा लाने। अब ह्याप्पी फ्यामिली कसरी भयो त अब उनीहरूको त्यहाँ डेनमार्कको चाहिँ जनता भन्दाखेरि उनीहरूलाई थाहा छ कि हामीले यसो गऱ्यो भनेदेखि ह्याप्पी फ्यामिली बन्छ, एउटा कम्युनिटीलाई चेन्ज गर्न सक्यो भनेदेखि त्यो चेन्ज भएको ठाउँ चाहिँ ह्याप्पी हुन्छ, राम्रो जुन ठाउँ चाहिँ विकास हुन्छ, राम्रो अब त्यहाँ चाहिँ पढाइ हुन्छ, जुन सबै चिज हुन्छ भनेदेखि त्यो ठाउँ चाहिँ राम्रो हुन्छ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ विभिन्न देशहरूको आकलन गर्ने भने अब कोरियाको कुरा गर्ने भने दक्षिण कोरिया सबसे विकास चाहिँ द्रुत गतिमा विकास भएको, लगभग 40-50 वर्षको उसमा चाहिँ छोटो समयमा चाहिँ विश्वको 7औँ धनी राष्ट्रको रूपमा चाहिँ दक्षिण कोरिया देखेको छ।
छोटो समयमै।
भनेपछि यस्तो हुनको लागि चाहिँ के त भन्दाखेरि कम्युनिटी नै पहिला अगाडि आउनु पऱ्यो र सोसियल वर्कर त त्यहाँको हिसाब गर्नुभयो तपाईँको 30 होइन 23% चाहिँ जनता होइन 36 होला मलाई जहाँसम्म, 36% जनता चाहिँ भोलिन्टियर्समा लाग्छन्। भनेपछि यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा भन्ने कुरा चाहिँ यसमा हुँदैन होइन। अब जस्तै अब म समाजसेवा भनेर चाहिँ पैसाको रूपमा चाहिँ तुलना गऱ्यो भने त्यसमा चाहिँ उसलाई चाहिँ मैले अघि नै
अब समाजसेवाको नाममा कमाइ खाने भाँडो बनाए पनि भन्ने यता कता कुराहरू आउँछ। अब त्यो मानेमा चाहिँ के भन्नुहुन्छ यहाँ सर?
एकदम डेफिनेटली। जस्तै अब कस्तो छ भनेदेखि नेपालको कुरा गर्ने अथवा विदेशकै कुरा गर्ने यताउति कुरा गर्ने हो भने विदेशको कुरा गर्ने हो भने जो चाहिँ जुन संस्था चाहिँ स्थापना हुन्छ त्यो संस्था स्थापना भइसकेपछि त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ सरकार नै हुन्छ कि सरकार नै जिम्मेवारी हुन्छ, सरकारले नै त्यो संस्थाको लागि बजेट छुट्याउँछ। त्यो संस्थामा चाहिँ अब कर्मचारी हुन्छ अथवा स्टाफहरू हुन्छ, सबै चिज चाहिँ सरकारले नै पे गरेको हुन्छ र सरकारबाट नै त्यो संस्था चलेको हुन्छ। हेर्नुहोस्, अब नेपालको हिसाबमा चाहिँ सरकारले केही पनि दिँदैन होइन, सरकारले केही पनि दिँदैन। अब उसले कहाँबाट बिचरा खोजेर ल्याउँछ अथवा ढोकेर ल्याउँछ अथवा अब अनुरोध गरेर ल्याउँछ अथवा के गरेर ल्याउँछ, अनि त्यही पैसा चाहिँ अब सामाजिक संस्थाहरूले चाहिँ कमाउने भाँडो गर्यो भनेको छ होइन। यो त एकदम नमिल्ने कुरा छ क्या सर होइन। अब कमाउने त बिजनेस गरेर कमाउने हो नि त होइन, सोसियल वर्क गरेर त कमाउने कुरा त हुँदैन। तर के त भन्दाखेरि सरकार, नेपाल सरकारले चाहिँ अझ फ्लेक्सिबल गर्नुपर्छ भन्छु म चाहिँ। कमाउने भाँडा होइन कि फ्लेक्सिबल गर्नुपर्छ त्यसलाई चाहिँ देश विकासको लागि। अब जस्तै यो कोरियाको विकासको कुरा गर्ने भने मैले कोरियासँग किन जोडेँ भन्दा कोरिया चाहिँ छोटो समयमा चाहिँ धेरै विकास भएको थियो भने कोरियामा चाहिँ एउटा संस्था छ जुन कि सेमाउल उन्दुङ भन्छ, कोरियन भाषामा सेमाउल उन्दुङ भनेको नयाँ बस्तीको अवधारणा होइन। नयाँ बस्तीको अवधारणा त्यो संस्था चाहिँ कसरी भयो भनेदेखि सबभन्दा पहिला कोरिया अविकसित भएको बेलामा, विकास नभएको बेलामा चाहिँ अब कम्युनिटी अब विकास चाहिँ कसरी गर्नुपर्छ त भन्दाखेरि जन भन्ने कुरालाई चाहिँ उसले निरन्तर गरिरहेर आज कोरियाको त्यो संस्थालाई ले चाहिँ केही गर्नु पर्दैन, तर उसले त्यो भिजन दिएको हुनाले आज पनि कोरियन सरकारले चाहिँ त्यो संस्थालाई बजेट छुट्याएर दिइराखेको छ र त्यो संस्थाको साथीहरू चाहिँ अब गर्ने के भन्छ भोलिन्टियर्सहरू चाहिँ काम गरिरहेको छ, त्यो किसिमले गरिरहेको छ भनेदेखि अब नेपालको चाहिँ कन्टेस्टमा चाहिँ अब के अरे ल्याएर कतैबाट ल्याएर गरिदियो भन्ने छैन कि होइन। नेपाल सरकारसँग त कुनै एक्सपेक्ट गरेको हुँदैन कि सङ्घ संस्थाले, तर पनि अब यसलाई चाहिँ कि यो नीति ऊ नीति त्यो नीति भनेर लाद्ने कामहरू भइराखेको छ। त्यो चाहिँ डेफिनेटली यो चाहिँ मलाई जहाँसम्म लाग्छ फेरि एउटा भनौँ न देश विकासको लागि हेरेस गरेको चाहिँ जस्तो हामीलाई लाग्छ, मलाई चाहिँ लाग्छ त्यस्तो। हजुर
अब लामो समयदेखि यहाँको क्रियाशीलता र सामाजिक जीवनयापन गरिरहँदाखेरि अब मैले यही कुरालाई जोड्न चाहेँ सर। अब यो सबै कुरा व्यवस्थापन गर्ने एउटा मेन कुरो त वित्तीय व्यवस्थापन गर्नु पर्यो, सबै कुराहरू मिलाउनु पर्यो र एक ठाउँको सहयोग अर्को ठाउँमा लगेर त्यस्तो मध्यस्थकर्ता यहाँले गर्नु पर्यो।
एकदम
अब यो सरसर्ती हेर्दाखेरि गर्दाखेरि यो मिलाउनको लागि वित्तीय व्यवस्थापनको लागि कतिको सहज छ, गाह्रो छ अथवा के छ सर?
यस्तो हो। कस्तो भने जुन किसिमले हामीले डोनेसन ल्याउँछौँ होइन, जुन किसिमले डोनेटरले डोनेसन पठाउँछ त्यसको हामीले 11% चाहिँ खर्च गर्नु पाउँछ, प्रशासनिक खर्च गर्नु पाउँछ भनेर डोनेटरले हामीलाई छुट्याएको हुन्छ। त्योभन्दा बढी हामीले खर्च गर्नु पाउँदैन, त्यही भित्र रहेर खर्च गर्ने हो एक। अर्को कुरा जसले सोसियल गर्छु भन्छ उसले चाहिँ आफ्नो पनि कन्ट्रिब्युट गर्नुपर्छ दुई होइन, सोही व्यक्तिले।
स्वयं व्यक्तिले पनि
जस्तै मेरो कुरा गर्नुहुन्छ भने मेरो नेकोस टेक्स एन्ड एक्सपेडिसन भन्ने संस्था छ, कम्पनी छ, अनि मेरो पब्लिक मार्ट लिमिटेड होइन, दुईवटा चाहिँ कम्पनी छ। र त्यो कम्पनीमा चाहिँ जति प्रफिट हुन्छ त्यसको चाहिँ अब केही हिस्सा चाहिँ मैले सोसियलमा लगानी गर्छु, सोसियलमा कन्ट्रिब्युट गर्छु र अरू साथीहरूले पनि त्यही गर्नुहुन्छ। र डेफिनेटली कस्तो भने अब जस्तै मेरो नेकोस ट्रेक्स हुँदाखेरि चाहिँ तपाईँको के हुने भयो भने डेफिनेटली मसँग चाहिँ कस्टमर चाहिँ बढ्ने नै भयो कि, किनभने म एउटा सोसियल वर्कर र अनि मैले त्यो मेरो कम्पनीमा आउनेको चाहिँ जस्तै अब मेरो कम्पनीमा चाहिँ ट्रेकिङ आउनु पऱ्यो भने मेरो कम्पनीलाई चाहिँ मेरो संस्थालाई नेकोसलाई चाहिँ तपाईँहरूले चाहिँ $100 चाहिँ डोनेसन गर्नुपर्छ भन्ने मैले एउटा क्लु राखेको छु कम्प्लिमेन्ट।
कमिटमेन्ट।
अनि जस्तै अब नेकोसमा ट्रेकिङ आउने मान्छेले $100 चाहिँ नेकोस संस्थालाई चाहिँ डोनेट गर्छ, अनि त्यसबाट पनि हामीले सामाजिक काममा गर्न सकिन्छ। मेरो चाहिँ कुरा गर्दाखेरि अरूले कसरी गरेको छ थाहा छैन। त्यसरी अब विभिन्न आफ्नो डोनेटरहरू आफ्नो किसिमको हुन्छ, अब कस्तो अब कुनैको कस्तो हुन्छ कुनैको कस्तो हुन्छ। मेरो चाहिँ हिसाब गर्दाखेरि मैले चाहिँ पहिले गरेको छु। अब मेरो प्रशासनिक खर्चको लागि 11% चाहिँ हामीले खर्च गर्छौँ र त्यसपछि 91% के अरे होइन 89% चाहिँ हामी ठ्याक्कै जुन सेक्टरमा काम गर्ने भनेको छ त्यो सेक्टरमा हामी काम गर्छौँ भनेर हामीले भनेको हुन्छ। त्यही आधारमा चाहिँ संस्था चलेको हुन्छ, वित्तीय व्यवस्थापन चाहिँ त्यसरी गरेको हुन्छ हामीले।
अब सरले अगाडि जोड्नु भएको विषयवस्तुलाई पनि म जोड्छु सर।
हजुर।
अब जुन काठमाडौँलाई ग्रिन एण्ड क्लिन सिटी बनाउने अभियानमा यहाँहरू लागिसक्नु भएको छ र केही समय अगाडिबाट यहाँले सुरु गर्नुभएको थियो, एक कार्यक्रमका बिच सुरुवात गर्नुभएको छ र अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि त्यसको ठ्याक्कै अपोजिट छ सर। काठमाडौँ धुलाम्मे काठमाडौँ छ, हिँड्नलाई असहज छ र पानी पर्दा हिलो र अरू बेला घाम लाग्दाखेरि धुलो हिँड्ने स्थिति छ। के त सम्भव छ ग्रिन एण्ड क्लिन सिटी बनाउन काठमाडौँलाई? के महसुस गर्नुहुन्छ यहाँ, अथवा यहाँहरूको पनि केही भिजन होला, यसलाई यसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि रहला, अब त्यो विषयमा चाहिँ के भन्नुहुन्छ सर?
विश्वमा असम्भव भन्ने कुरा केही पनि छैन होइन। आज हामीले हेर्ने हो भनेदेखि हामी सँगैको नजिकैको ठाउँ एउटा ठाउँ इन्डियाको बङ्गाल, इन्डियाको बङ्गाललाई हामीले एकदम नै नजिकबाट हेर्ने हो भनेदेखि हिजो त्यहाँ त्यहाँको मुख्यमन्त्री के अरे लालु यादव कि समथिङ के, उहाँ हुनुभन्दा अगाडि इन्डियाको बङ्गालमा मान्छे जान नै डराउँथ्यो, त्यहाँ गएर खाना नै घिन लाग्थ्यो, त्यस्तो अवस्था थियो भने अहिले इन्डियाको बङ्गाल विश्वको, मलाई जहाँसम्म लाग्छ विश्वको कतिौँ उसमा चाहिँ स्थानमा चाहिँ सफा क्लिन सिटीको रूपमा आइसकेको अवस्था छ।
क्लिन सिटी
भने काठमाडौँ पनि हामीले डेफिनेटली त्यो गर्न नसक्ने भन्ने कुरा छैन।
कसरी?
अझ त्यसलाई चाहिँ एउटा हामीले यस्तो किसिमको भिजन लिएको छौँ जुन भिजनबाट हामीले अब छिट्टै नै हामीले सुरु गर्छौँ त्यो कामहरू पनि। अब अहिलेको अवस्था जस्तै हामीले रोड बनाउन सक्दैनौँ होइन, ढलहरू हाल्न सक्दैनौँ, तर त्यसलाई एउटा भिजनको रूपमा चाहिँ अब नेपाल सरकारले अहिले जुन किसिमले अब ढल र उसको व्यवस्थापन गरेको छ र त्यसलाई चाहिँ हामीले सबभन्दा पहिला त जनतालाई अवेरनेसको प्रोग्राम नै अगाडि ल्याउँछौँ। जनता चाहिँ कसरी अवेरनेस गराउने भन्ने प्रोग्राम सबभन्दा ठुलो त आफू सचेत हुनु पऱ्यो नि सर होइन।
आफै पनि सचेत रहनु पर्यो पहिलो कुरो।
जनतालाई अवेरनेस प्रोग्राम ल्याउँछौँ, त्यसपछि चाहिँ हामीले यो ठाउँमा यो गर्ने, यो ठाउँमा यो गर्ने, यसरी चाहिँ वान बाई वान यसरी गर्ने भन्ने हामीसँग एउटा त्यो भिजन छ। त्यो भिजन अनुसारले हामी अगाडि बढ्छौँ। अवश्य पनि अबको धेरै होइन, अबको 5 वर्षमा सम्भवतः काठमाडौँलाई बेग्लै सिटी चाहिँ विकास हुन्छ भन्ने मैले विश्वास गरेको छु।
त्यहाँ यहाँहरूको भूमिकाले कतिको प्रोडक्टिभ कुराहरू ल्याउन सक्छ अथवा के छ सर?
जस्तै एउटा कुरा कस्तो भने सरकारको पनि सहयोग चाहिँ चाहिन्छ कुनै पनि ठाउँमा। जस्तै अब हामीले कुरा गर्ने हो भनेदेखि सबभन्दा ठुलो चाहिँ कम्युनिटीको सहयोग चाहियो। अब हामीले चाहिँ एउटा ठाउँमा चाहिँ यो चाहिँ फोहोर फाल्ने ठाउँ, यो चाहिँ अब डस्टबिन अथवा यो चाहिँ यहाँ चाहिँ यो चाहिँ यस्तो किसिमको पार्क अथवा यसमा चाहिँ फुल यस्तो यस्तो हुन्छ र भनेर हामीले गरिसकेपछि त्यो कम्युनिटीले त्यसलाई निरन्तरता दिन सक्नुपर्छ भनेर हामीले एउटा अवेरनेस प्रोग्रामहरू गर्छौँ। त्यो किसिमले हामी गर्छौँ। र नेपाल सरकारले पनि हामीले के के गर्नु लागेको छ भन्ने कुरामा चाहिँ नेपालको अब अहिले त स्थानीय सरकार हुने अवस्था छ, त्यसले गर्दा सजिलो होला मलाई जहाँसम्म लाग्छ, के हुन्छ थाहा छैन। नेपाल सरकारले पनि यस्तो यस्तो गर्न आँटेको छ भनेपछि नेपाल सरकारले पनि त्यसलाई सहजता दिनु पर्यो र त्यसमा चाहिँ अब भइपरि आउने चाहिँ समस्याहरूलाई चाहिँ निराकरण गर्न सक्ने अथवा कानुनी प्रावधानहरू हुन्छ त्यसलाई चाहिँ सहज तरिकाले चाहिँ गर्न सक्ने किसिमको चाहिँ हामीलाई त्यो वे चाहिँ बनायो भनेदेखि हामीले डेफिनेटली हामी गर्न सक्छौँ त्यो चाहिँ।
यहाँले सक्नुहुन्छ।
हजुर।
अब के छ सर योजनाहरू चाहिँ विशेषतः अब नेकोसले गर्ने गतिविधिहरू के के छन् र यहाँहरूको व्यक्तिगत पाटोमा पनि के कस्ता रहन सक्छन् र भोलिको विशेष योजना अथवा भोलिका दिनहरूमा यी मिसन छन्, यी भिजन छन् जसले गर्दाखेरि हामीले सामाजिक कामको लागि यी कुराहरू ल्याउँछौँ भन्ने ती ठोस कुराहरू के के छन् सर?
अब जस्तै हामीले सबभन्दा ठुलो कुरा चाहिँ एजुकेसनलाई नै हामीले बढी ध्यान दिएको छौँ। एजुकेसन जबसम्म मान्छे चाहिँ एजुकेटेड हुँदैन अथवा एजुकेटेड भए पनि कति चाहिँ अब जानेर पनि नजान्ने किसिमको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई पनि उठाउनु पर्ने हुन्छ होइन। अब त्यो किसिमलाई हामीले एकदम नै महत्त्व दिएको छौँ र यसलाई चाहिँ हामीले योजनाबद्ध तरिकाले हामी अगाडि बढिराखेका छौँ। र अर्को एजुकेसन भइसकेपछि त्यसबाट चाहिँ अब डेफिनेटली समाजको परिवर्तन र अब इन्भाइरोमेन्टको कुरा भयो, अब हेल्थको कुरा भयो, त्यो सँगसँगै जोड्ने कुराहरू छ कि एजुकेसन सबभन्दा एजुकेसनको चाहिँ फिल्डमा चाहिँ अब यसको हेल्थको कुरा भयो, त्यसो तपाईँको इन्भाइरोमेन्टको कुरा भयो, अनि अन्य अब इम्पावरको कुरा भयो, यी सबै चाहिँ एजुकेसनभित्र जोडियो हुनाले हामीले चाहिँ एजुकेसनलाई हामीले मध्यनजर गरेर एजुकेसनभित्र चाहिँ लिडरसिप डेभलपमेन्टको कुराहरू, अब त्यसपछि भोलिन्टियर लिडरसिपको कुराहरू, यस्तो कुराहरूलाई चाहिँ लिएर हामीले धेरैभन्दा धेरै चाहिँ हामीले छिटोभन्दा छिटो अब अहिले पनि गरिरहेछौँ। अझ पनि हामीले चाहिँ अहिले हामीले बुढानीलकण्ठ नगरपालिकालाई सबभन्दा पहिला बुढानीलकण्ठ नगरपालिकालाई नै मैले टार्गेट गरिरहेको छु। अब यसलाई नै हामीले अब छिटोभन्दा छिटो चाहिँ हामीले उ गर्छौँ। र अहिले मैले नेकोस मात्र नभएर म इन्टरनेसनल भोलिन्टियर एसोसिएसन एफोर्डको चाहिँ नेपाल च्याप्टरको अध्यक्ष भएको हुनाले हाम्रो चाहिँ वर्ल्ड वाइडमा चाहिँ भोलिन्टियर्सहरू हाम्रो चाहिँ धेरै नै छ। र यसबाट पनि अनि अर्को कुरा हाम्रो चाहिँ अब यो वेलफेयर भोलिन्टियर एसोसिएसन भन्ने हामीले नेपालमा दर्ता गरेका छौँ। अनि त्यसको एफिलिएसन अमेरिकाको इन्टरनेसनल भोलिन्टियर एसोसिएसन हो। अनि त्यसको मार्फत चाहिँ हामीले अब विभिन्न ठाउँमा चाहिँ अब जस्तै हाम्रो मेम्बरसिप दिने र हाम्रो विभिन्न संस्थाहरूलाई चाहिँ हामीसँग चाहिँ एफिलिएटेड गर्छौँ हामीले। जस्तै महिला समूहहरूको भयो, अहिलेकै कुरा गर्ने हो भने हामीसँग धेरै अब नेकोसँग जोडेको धेरै छन् र तिनीहरूलाई नै कन्भर्ट गरेर मैले वेलफेयर WVN भन्छ हामीले छोटकरीमा, WVNमा चाहिँ अब हामीले अब आबद्ध गर्दैछौँ। र एक किसिमले गर्दाखेरि हामीले छिट्टै नै अब मैले तत्कालै यो चुनावभन्दा अगाडि नै, सम्भवतः चुनावभन्दा अगाडि नै हाम्रो एउटा यो अहिलेलाई कपनको 10, 11 र 12 वडाको चाहिँ जति पनि सङ्घ संस्था छ त्यो उहाँ सङ्घ संस्थाहरूलाई चाहिँ मैले अब हाम्रो जुन हामीसँग एफिलिएटेड छ अनि ती संस्थाहरूलाई चाहिँ बोलाएर हामीले छिट्टै नै एउटा कार्यक्रमको घोषणा पनि गर्दैछौँ अनि ताकि हामीले यो कपनलाई चाहिँ छिटो चेन्ज गर्न सकौँ र यसलाई चाहिँ कसरी गर्ने, यसलाई चाहिँ व्यवस्थित कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो गर्नको लागि मैले अब सम्भवतः अर्को हप्ता यो अर्को शनिबार चाहिँ मैले एउटा प्रोग्राम राख्ने योजना बनाइराखेको छु। अब त्यसो हुँदाखेरि यहाँको सम्पूर्ण कम्युनिटीहरू पनि अगाडि बढ्न सक्छ होइन। त्यसले गर्दाखेरि अब हामीले एउटा यसलाई नमुनाको रूपमा विकास गर्दै र बुढानीलकण्ठ नगरपालिकालाई विकास गरेर त्यो किसिमको चाहिँ एउटा नमुना सिटीको रूपमा विकास गरेर र यसको लागि हामीले विभिन्न अब विदेशबाट पनि अब विज्ञहरूलाई पनि बोलाउने हामीले एउटा उ गरिरहेका छौँ, जमर्को गरिरहेका छौँ। अब त्यो किसिमले चाहिँ गर्ने एउटा लक्ष्य लिएको छ। अब सम्भवतः यी कुराहरू चाहिँ हामीले छिट्टै नै गर्न सक्छौँ। हजुर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हजुर। म के भन्छु भनेदेखि सबभन्दा पहिला कम्युनिटी साथीहरू, कम्युनिटी जसले तपाईँ चाहिँ भोलिन्टियर गर्छु भन्छ, जसले चाहिँ म सोसियल वर्क गर्छु भन्नुहुन्छ भनेदेखि तपाईँहरूले निरन्तरता दिनुहोस्, एउटा कुरा त्यो भन्छु। र अर्को कुरा तपाईँ भोलिन्टियर गर्नुहुन्छ भने केही पाउने आशमा नगर्नुहोस् होइन, तपाईँको व्यक्तिगत स्वार्थको लागि नगर्नुहोस् होइन, सामाजिक स्वार्थको लागि अथवा कम्युनिटीको स्वार्थको लागि तपाईँले काम गर्नुहोस्, अवश्य पनि तपाईँहरू पनि सफल हुनेछ। र अर्को कुरा अब डब्लुबिएनमा जति पनि मेम्बरहरू छन् त्योभन्दा बढी हामीले चाहिँ एक्सपेक्ट गरेका छौँ। अहिले हामीले वर्ल्ड कन्फरेन्स चाहिँ अब आउने 2018 को वर्ल्ड कन्फरेन्स के अरे जर्मनीमा हुँदैछ, हाम्रो उसको डब्लुबिएन के भन्छ इन्टरनेसनल भोलिन्टियरको जर्मनीमा हुँदैछ। र 2020 को वर्ल्ड कन्फरेन्स चाहिँ अब यो अमेरिकामा हुँदैछ भने 2022 को वर्ल्ड कन्फरेन्स चाहिँ हामीले नेपालमा गर्न सक्छौँ कि भन्ने हामीले एउटा होप लिइरहेको छौँ। त्यो नसक्दा पनि 2024 को वर्ल्ड कन्फरेन्स चाहिँ हामीले नेपालमा गर्ने एकदमै टार्गेट गरिरहेको छ। त्यसको लागि तपाईँहरू पनि मेम्बर बनाउनुहोस्, आउनुहोस्, सँगै काम गरौँ भन्ने म सबैलाई गर्छु। र केटिएम खबरलाई उहाँहरूले मेम्बरसिप लिनुपर्छ हामीसँग, होइन, सङ्घ संस्थाको मेम्बरसिप, सङ्घ संस्थाले मेम्बरसिप, व्यक्तिगत रूपमा पनि मेम्बरसिप लिन सकिन्छ।
त्यसको लागि कसरी जोडिन सक्नुहुन्छ?
र यही अब हामीसँग मेम्बरसिप लिइसकेपछि अब त्यो कन्फरेन्सहरूमा चाहिँ तपाईँहरू पनि भाग लिने भयो भने जान सक्नुहुन्छ। जस्तै अब यही 21मा नोभेम्बर 21बाट 22मा चाहिँ 22बाट 26मा चाहिँ एसियन कन्फरेन्स छ मलेसियामा, यसमा म जानु पर्थ्यो, म जान सकेन र हाम्रो संस्थाको मेम्बरहरू, हाम्रो कोषाध्यक्षलाई लगायत अरू मेम्बरहरू चाहिँ 3जना जाँदै हुनुहुन्छ त्यहाँ भाग लिनको लागि। अस्ति भर्खरै कोरिया गएर आउनुभयो, अब 2018 को चाहिँ उसमा चाहिँ गर्न सकिन्छ। त्यो किसिम तपाईँहरू पनि इन्भल्भ हुन सकिन्छ, सब जो पनि इन्भल्भ हुन सकिन्छ, ताकि हाम्रो संस्थाको मेम्बरसिप भयो भने त्यो गर्न सक्छ। अनि त्यसरी चाहिँ हामी जान सकिन्छ।
जान सकिन्छ।
र अन्तमा म के भन्न चाहन्छु भने केटिएम खबरलाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र यही केटिएम खबरको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, धन्यवाद।
Thank you.